तहगत निकायका अफिसहरूले त्यसमा चाहिँ सहजीकरण गर्ने कुराहरू चाहिँ पर्छ। यो नियमित हामीले गर्नै पर्ने काम भएको हुनाले म्याग्दे गाउँपालिकाले 3टा सार्वजनिक सुनवाई गर्ने सन्दर्भमा चाहिँ खास गरेर 1, 2, 3 को हामीले जामुने स्वास्थ्य चौकीमा गऱ्यौँ। त्यस्तै 4 र 6 को र 7 को चाहिँ हामीले गाउँपालिकाको अहिलेको नयाँ भवनमा गऱ्यौँ। यो 5 नम्बरको चाहिँ अलिकति यो कोल्टो परेको हुनाले यो वार्डको मात्रै गरेर यो वडा नम्बर 5 को कार्यालयमा गर्दैछौँ। आज यहाँ 10जना यहाँ सहभागीज्यूहरूले आफ्नो विभिन्न सुझावहरू यहाँ राख्नुभएको छ। त्यो धेरै महत्त्वपूर्ण सुझावहरू छन्। कतिपय कुराहरू धेरै हाम्रो वडा अध्यक्ष, वडा नम्बर 5 का वडा अध्यक्षजीले र त्योभन्दा पनि अलि धेरै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूहरूले पनि केही प्रश्न पारिसक्नु भएको छ होला र केही कुरा म आफ्नो तर्फबाट पनि राख्न चाहन्छु। सर्वप्रथम त यहाँ सत्यदेवी टोलबाट कृषक कुलबहादुर थापाज्यूले राख्नुभएको छ। हामी चाहिँ व्यावसायिक कामहरू गरेका छौँ, व्यावसायिक पशु बाख्रा पालेका छौँ, व्यावसायिक खेती गरेका छौँ, धान खेती र अन्य गरेका छौँ, तर प्राविधिकको चाहिँ हाम्रो चाहिँ पहुँच भएन, प्राविधिकको सेवा सुविधा भएन भन्ने कुरा राख्नुभएको छ। यो असाध्यै महत्त्वपूर्ण कुरा छ। त्यसकारण हामीले प्रत्येक किसानको, चाहे त्यो पशुपालन किसान होस्, चाहे कृषि गर्ने किसान होस्, त्यो उहाँको घर दैलोमा पुग्नुपर्छ। यो प्राविधिक कुरा हो। तपाईँको यो कृषि भनेको पनि, पशु भनेको पनि एउटा प्राविधिक कुरा हो। एकैछिन है त, सुन्नुहोस् है त, अलिक गफ चाहिँ छ भने अलिक बाहिर गर्नु भने एकैछिन सुन्नुहोस्, एकैछिन सुन्नुहोस्। त्यसकारण यो प्राविधिकको सेवा हामीले कसरी किसानको ठाउँमा पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले धेरै चाहिँ उ गरेका छौँ। तर राज्यको सङ्घीय सरकार, प्रदेश सरकार पनि छ यहाँ, स्थानीय मात्रै छैन। तर यसले राज्यको सङ्घीय सरकारले नै यो कृषिलाई उच्च प्राथमिकता छ, तर त्यो कृषिलाई प्राथमिकता दिँदाखेरि चाहिने महत्त्वपूर्ण टुल्स भनेको प्राविधिक हो, त्यसमा महत्त्व दिएको छैन। अहिले पनि हाम्रो कृषिको प्राविधिकहरू हामीसँग छैन। जम्मा एकजना हुनुहुन्छ पठाएको मान्छे, तर एकजना मान्छेले कृषिको प्राविधिक काम होइ त्यो अफिसियल्ली काम गर्दैमा चाहिँ त्यहाँ फुर्सद हुँदैन। अहिले हामीले एकजना करारको मान्छे राखेका छौँ, त्यो दुईजना मान्छेले चाहिँ त्यहाँ अफिसमा कहिले कहिले त्यो हिँड्ने काम बाहेक कृषक काम भएन। त्यस कारण हामीले गाउँपालिकाले के नीतिगत तयार गर्छ, कमसेकम पशु र कृषिको प्राविधिक न्यूनतम एउटा वार्डमा एउटा जनशक्ति भयो भने बल्ल त्यसले किसानको घरमा पुग्न सक्छ, किसानलाई प्राविधिक कुरो दिन सक्छ भनेर चाहिँ हामीले भनेका छौँ। र बेला बेलामा चाहिँ भनेको पनि थियो, गत सालको वार्षिक नीति तथा कार्यक्रममा सङ्घीय सरकारको आएको पनि थियो, प्रत्येक वार्डमा कृषि र पशुको प्राविधिक पुर्याउने छ भनेर आज हामीलाई खुसी पनि लागेको थियो, तर अहिले फेरि छैन। अहिले एउटा चाहिँ गत सालमा दिइरहेको एउटा कृषि प्राविधिक अधिकृतको जो सशर्तमा पैसा थियो त्यही पनि हटाइदियो झन्। त्यसकारण यो हामीले जनतालाई भन्नुपर्छ कि हाम्रो गर्ने हैसियतसम्मको कुरा हामीले उत्तर दिन पर्ने, हामीभन्दा माथि भएको कुरालाई पनि हाम्रा प्रतिनिधिहरूलाई जनताले पनि ल कृषिमा प्राथमिकता भन्ने त्यही प्राविधिक र पढाइ समस्या पऱ्यो भनेर चाहिँ यता भन्नुपर्ने छ, हामी सबै मिलेर भन्नुपर्ने छ भनिरहेको। अब हाम्रो एउटा कुरा के छ भने हामी गर्न चाहिँ के भन्छ, हामीले व्यवस्था व्यवहार नमिलाएर पनि हामीले अलिकति कमजोरी भइरहेको छ। कृषिमा हामीले धेरै कुराहरू चाहिँ गर्न नसके पनि सानोतिनो काम गरेर चाहिँ हामीले आय आर्जन गरेर चाहिँ व्यवस्थापन गर्न सक्छौँ। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले धेरै कुरा खोज्यौँ, तरकारी लाउने किसानलाई खोज्यौँ पाइएन, आलु लाउने किसान खोज्यौँ पाइएन र पैसै फिर्ता भएर गयो। अहिले गत सालदेखि भैरहवामा एउटा ठुलो चाहिँ चिप्स कारखाना खुलेको छ, 5-6 अरबको उसले आलुहरू किन्छ। त्यो आलु नपाएको हुनाले यो छिमेकी 7-8 जिल्लाका चाहिँ किसानहरूलाई सङ्गठित गरेर आलु उत्पादनमा प्रोत्साहन गर्ने भनेर उसले कार्यक्रम बनायो। त्यो कार्यक्रम हाम्रो तनहुँमा पर्यो। कृषक 10जना हुनुहुन्छ, 20जना, 30जना जति हुनुहुन्छ हुनुहोस्, कमसेकम 200 रोपनीमा आलु लगाउनुहोस्। त्यो आलु चलेको बजारको भाउ अहिले 40 रुपियाँ किलो चलेको छ, म 3 रुपियाँ बढी थप्छु, 43मा किन्छु, त्यो सबै म लैदिन्छु।
र त्यो आलुको बिउ पनि म किसानलाई उपलब्ध गराइदिन्छु, मल पनि उपलब्ध गराइदिन्छु भनेर उसले हामीलाई भन्यो। हामीले 2 महिना लाएर किसानलाई खोज्यौँ, कहीँ एकजना मान्छे 10 2जना मान्छे पनि पाइएन। हामीले काम पाइएन, हाम्रो तरकारीहरू बिकेन, हाम्रो उत्पादन बिकेन भनेका छौँ, एकातिर उत्पादन गर्ने मान्छे पाइएको छ। यसको संयोजन कसरी गर्ने हो? कुहेको छ तरकारी, अहिले बर्खामा चाहिँ घिराउन करेलो कुहिएकै छ, सबैले चाहिँ रोप्नु भएको छ, कुहिएकै छ। 10 रुपियाँ 20 रुपियाँ किलो हुँदाखेरि कुहिएकै छ, त्यही करेलो चाहिँ 100 रुपियाँ पनि हुन्छ। त्यो 100 रुपियाँ किलोको उत्पादन हुने बेलामा हामी लाउँदैनौँ। हामी लाउँछौँ कहाँ भने त 20 रुपियाँ किलो हुने बेला सबै लाउनु लाएर चाहिँ उत्पादन गर्ने बेला लाउँछौँ, अनि बिक्दैन। त्यसकारण हामीले के भनेको भने किसानलाई व्यवसाय गर्ने हो भने त्यो अघि आलु जस्ता उसँग सम्पर्क गर्नु पर्यो। तपाईँ आलु लाएर व्यवसाय लाउँछ 200-300 रुपियाँमा लाउनु भने जति पनि बिउ दिन्छ, आलु जति लानु लगिन्छ उनीहरू बजारमा चलेको भन्दा 3 रुपियाँ चाहिँ बढी दिन्छ, सम्झौता गर्छ। यसलाई व्यवस्थापन कसरी गर्ने? गत सालसम्म हामीले आलुको बिउमा अनुदान दिएको थियौँ, अलिअलि अलिअलि आलु लाउनु भएको थियो। यो सालबाट आलुको अनुदानमा छोडेर हामीले चिस्यान केन्द्र बनायौँ, 3 लाख रुपियाँ 3 करोड खर्च गरेर। अब त्यही राख्नु पऱ्यो आलुको बिउ। पोहोर पोखरा चाहिँ भाडा तिरेर लाँदाखेरि 100 बोरा जति लानु भएको थियो। अहिले हाम्रै गाउँपालिकामा चिस्यान केन्द्र भयो, अहिले चाहिँ जम्मा बिउ 7 टन छ, भनेको 30-35 बोरा छ जम्मा। जबकि आलुको त्यो चिस्यानको भाग चाहिँ बिजुलीको चार्ज आएको छ एक महिनाको 60,000। हामीलाई चाहिँ त्यो कसरी सन्तुलन मिलाउनु? किसानले चिस्यान केन्द्र बनाइदिनुहोस् भन्नुभयो, आलु लाउन छोडिदिनु। त्यसकारण यो हामीले चाहिँ बुझाउन पर्ने नसकेको हो कि किसानले त्यहाँ उत्साहित हुन नसकेको कि एउटा चाहिँ अब ऊ भएको छ। र अरू चाहिँ तपाईँले त्यो अहिले मैले भने उत्पादन गर्दाखेरि त्यो बजार मूल्य प्राप्त गर्ने कुराहरू छन्। अस्ति मैले एउटा उदाहरण दिन्छु। यो म्याग्देमा कृषि महोत्सव भयो, 5 नम्बर वार्डमा एकजना नानी बाहिरबाट आएकोले टनेल बनाउनु भयो, 7-8 लाख कति खर्च गरेर बनाउनु भएछ। एकदम साधारण मान्छे बिचरा, उहाँ कृषिका साथीहरूले उहाँलाई ठुलो पुरस्कार चाहिँ बडो चाहिँ महान कृषक भनेर पहिलो पुरस्कार पनि गर्नुभएछ, अभिनन्दन भयो। मैले थाहा पाएँ त्यो त्यही हो। मैले उहाँलाई बोलाएँ, तपाईँको यो टनेल अब उक्काइहाल्नुहोस्, फालिहाल्नुहोस्, अब तपाईँ थप बिग्रिनुहुन्छ, त्यो काम लाग्दैन। बिसीमा टनेल बनाएर गोलभेडा लाउने काम लाग्छ, लाग्छ। 3 महिनापछि हिँड्नुभयो, टनेल उक्काएर हिँड्नु छैन, जिरो 7-8 लाख कताइ ल्याएको भ्याइन्छ। त्यस कारण हामीले प्राविधिक कुरा नबुझिकन पार्वती पनि टनेलमा खर्च हाँस्दैछ। मैले हुँदै हुन्न भनेको छु। मैले किन हुन्न भनेको तपाईँलाई, म 35 सालको कृषिको प्राविधिक मान्छे हो। मैले त्यसै भने होइन, म प्राविधिक भएर प्राविधिक कुरो गरेको छु मैले। तपाईँ टनेल बनाउनुहुन्छ भने अरू खेती त्यहाँ लाएर घिराउन लाएर त्यसको उत्पादन लाएर त्यो पर्ता आउँदै आउँदैन। तपाईँ गोलभेडा लाउनुहुन्छ भने यहाँ कृषिमा हुँदै हुँदैन। तपाईँ 1000 900 800 900 मिटर माथि जानुहोस् टनेल बनाउनलाई, डाँडामा जानुहोस् हुन्छ, पानी पुर्याउन सकिन्छ, तर हुँदैन तल। अनि एक साल टनेल बनाउँछ, एक छिमेक गोलभेडा लाउँछ, अनि टनेल लड्यो। एक ठाउँमा टनेल हामीले 2.5 लाखको टनेल दिएको एउटा गएको 1 नम्बर वार्डमा म भन्छु अहिले, अहिले पहिले वर्ष दिएको, उहाँ निर्वाचित हामी भइसकेपछि त्यहाँ गएको त म पहिले गएँ, त्यहाँ टनेल लडेको थिएँ। अनि हामी दुइटै सँगै जाँदाखेरि त्यहाँ टनेल लडेको छ, त्यो अझै उठाएन, त्यो घरका मान्छेले किन उठाउँदैन भनेर भन्यो भने तपाईँहरू आएर उठाउनुहुन्छ भनेर नउठाएको भन्छन् है भनेर भन्छन् भनेर मैले भने पहिले बाटाभन्दा अगाडि नै तलै ठ्याक्कै उहाँले सोध्नुभयो, उहाँले ठ्याक्कै त्यही भन्नुभयो। त्यो लडेको टनेल पनि वडा अध्यक्ष गाउँपालिका अध्यक्ष गएर उठाइदिनु भयो। अनि त्यो काम लाग्छ त्यस्तो चिज। त्यो मनैदेखि चाहिँ त्यो गर्छु भन्न नै पर्यो। त्यो गरेको राम्रो प्राविधिक कुराले सही छ भन्ने पनि प्रमाणित हो। त्यसकारण कृषि र पशु यो व्यवसायिक कुरामा हरेक व्यवसायमा जटिलता छ। हामीले गर्छु भनेर मात्रै हुँदैन।
त्यो गर्नको लागि पनि धेरै चाहिँ प्राविधिक कुराहरू बुझ्नुपर्ने छ, त्यसमा हामी लागिरहेका छौँ। कसरी प्राविधिकलाई चाहिँ पुर्याउन सकिन्छ, कसरी त्यसलाई सम्मेलन गर्न सकिन्छ भन्ने कुरा लागेको छ। राम्रो कुरा उठाउनु भएको कुलबहादुर थापाजीले मैले यति भन्न चाहन्छु। टेकबहादुर दाइले चाहिँ धेरै राम्रो कुरा उठाउन फोहोर मैला हामीलाई चुनौतीपूर्ण भयो। फोहोर मैलाको चाहिँ यो समस्या कस्तो रहेछ भने त्यो बाघको घोडा चढे जस्तो रहेछ, चढ्न त चढिहाल्यो, झरेपछि कोपार्ने खाले, यस्तो जटिल छ यो। अब त्यही माथि बर्खानिर सुरु गरिएछ। अहिले सारा बाटो त्यहाँ फोहोर मैला लाने ठाउँ त्यो माटो भएको बालुवा पहिरो आएन, त्यो ढुङ्गाको पहरै पहिरो गएर नाली भएको राम्रो ठाउँमा ब्लक भएको छ। त्यहाँ किल्चोकदेखि माथि ठाउँमा पहरै खस्यो सब, त्यो निर्माण गर्न सकिएन एउटा कुरा। अर्को कुरा, एउटा गाडीले भ्याएन, एउटा गाडी सारैतिर भ्याएन। हामीले यो सभाबाट एउटा ट्र्याक्टर किन्ने प्रस्ताव गरेका छौँ। अब यो आर्थिक वर्ष साउन भदौमा हामीले एउटा ट्र्याक्टर किन्छौँ। त्यो ट्र्याक्टरले किनेपछि साना साना गल्लीहरू, अलिक उकालो गाडी नचल्ने ठाउँमा त्यो ट्र्याक्टरबाट हामीले चाहिँ लान्छौँ र दुईवटा भएपछि सेवा पुग्छ। त्यसको उहाँ माथि गएपछि त्यसको व्यवस्थापनमा अझै काम केही बाँकी छ। सहज चाहिँ त्यसको प्रक्रिया चाहिँ सहज पनि भएको छैन। त्यहाँ चाहिँ व्यवस्थापन गर्ने भएको हुनाले यो बर्खाको समयमा अलिक जटिल भएको हुनाले फोहोरको व्यवस्थामा त्यो अलिकति व्यवस्थापन गर्न सकिएन, यसलाई चाहिँ अलिकति गर्नु होला भन्ने छ। राष्ट्रिय परिचय पत्रको चाहिँ फोटो खिच्न यहाँ कति दिन कति गते परेको छ त्यो आउँछ, यहीँ खिच्नु होला। एक दिन वडामा खिच्छ, नभए भेटिएन भने गाउँपालिकामा एक दुई दिन थप पुलिस भनेर सिडिओलाई भनेका छौँ। त्यो राष्ट्रिय परिचय पत्र चाहिँ किन चाहियो भन्दा त्यो अहिले वृद्ध भत्ता खानालाई भनेको छ, तर पछि चाहिँ त्यसको अरू चाहिँ व्यवहारिक कामलाई पनि त्यसलाई लागू गर्ने भनेको छ। तपाईँको जग्गा जमिन बेच्दा किन्दा बसाइसराई गर्दाखेरि पनि त्यो प्रयोग गर्ने भनेको छ, गराउनै पर्ने छ। तर यहाँ फोटो खिच्न आउँदाखेरि भिड भयो भनेर चाहिँ घर घर गइहाल्ने र छुटाउने काम नगर्नु होला। मैले हिजो सोधेँ, अस्ति पनि सोधेँ, 7 बजीसम्म बेलुकासम्म बस्नु भएको फोटो खिच्ने मान्छे अहिलेको राम्रो पर्नुभएको छ, त्यो एकदम सज्जन पर्नुभएछ। तर त्यहाँ गएको फर्किएका मान्छेलाई मैले सोधेँ, ए भिड रहेछ, म त यहाँ चाहिँ भिड भएको भएर फर्किएँ भनेर भन्यो। दबाउनुमा 3-4 दिन चाहिँ लगातार जानु परिरहेको छ भिड, त्यो भिडमा। यहाँ आउँदाखेरि घरमै आएछ, एक आधा घन्टा कुरेर खिच्न पर्ने हुन्छ। 16 वर्षभन्दा माथिका छुटेका सबैको खिच्ने हो, केही कुरा जानकारी गरेर। छाङ भिमात मोटर मार्गको कुरा छ। यो हामीले चाहिँ सङ्घबाट प्रदेशबाट सङ्घमा समपूरक योजना पारेर 54 करोडको एउटा योजना पर्यो। अहिले साँगेको रानीटारी ग्यास नगरपालिकाको वडा नम्बर 5 को रानीटारीबाट भर्कपुर हुँदै किन्चोकसम्मको बाटो पहिलो प्याकेजको बाटो बन्दैछ, एक वर्षपछि सिद्धिन्छ। त्यो 34 करोडको हो। त्यसपछि दोस्रो प्याकेज चाहिँ 20 करोडको बाटो, त्यही लामो बाटोमा काम हुने हो। त्यो कुरामा तपाईँले एउटा कुरा के भन्नु पर्यो भने त्यो चाहिँ खर्बबाट उक्लिएर छाङ आएर भीमा जाने, के अरे भीमा आएर मानु जाने चाहिँ बनाउनु चाहिँ त्यो लबिङ गर्नु एउटा हाम्रो छ। दोस्रो प्याकेजमा त्यो काम हुन्छ, ठुलो चाहिँ योजना। तर सानो सानो योजना पनि भइरहेको छ। सानो सानो पोहोर चाहिँ 5 करोड परेर छाङ के अरे मानुबाट 1.5 किलोमिटर पिच भएर अहिले लगभग बर्चाङसम्म नालीसाली आइसकेको छ। र यही साल पनि, यही साल हाम्रो यतापट्टिबाट भिमातको पुलको मुखबाट यता 28 भिमात पर्ने चाहिँ केही पैसा 5 करोडको प्रदेश सरकारबाट चाहिँ त्यो उसमा परेको छ, क्रम के अरे उसमा बहुवर्षीमा परेछ। त्यही बहुवर्षीमा परेको हुनाले 20 लाख रुपियाँ गाउँपालिकाले भिमातको पुलको मुखभन्दा माथि जाने उकालोमा साह्रै बाटो समस्या पऱ्यो छाङ बाटो भनेपछि गाउँपालिकाले 20 लाख पैसा राखेको थियो गएको सालको। त्यो योजना परेपछि 20 लाख तिर्न पर्यो भनेर हामीले गाउँपालिकाले के गर्नु भने एउटै योजना भन्नु पर्यो भनेपछि होइन, शिवजीले त दुई तिनटै भन्नुभएको थियो, हामीले एउटै भन्यो। एउटा भनेपछि उहाँले दुईवटा सँग गर्नु पर्यो भन्नुभयो। समस्या पनि हेर्ने, एउटा चाहिँ चिमखानको उकालोमा त्यो अलिक गाह्रो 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 पनि छ, त्यहाँ 10 लाख त्यहाँ हाल्न पर्यो। 10 लाख चाहिँ उता फुलबारी हेर्दा कुइनेटो पऱ्यो उतापट्टि, त्यो फुलबारीमा 10 लाख हाल्यो भनेर पुस्ताको सभाले 20 लाखलाई काटेर, किन त्यो 20 लाखमा त बहुवर्षीय परदेशको पैसा पऱ्यो, त्यसले गराउनु भयो त्यहाँ बाटो त्यो पैसा, त्यो 20 लाख चाहिँ 10 त्यहाँ हालेर 10 त्यहाँ हालेर दुईवटा उता नाली यता ढलानको प्याकेजमा राखियो। अब कुरा यही प्रश्न उहाँको सोध्छु मैले, तपाईँ चाहिँ त्यो उपभोक्ता समितिको अध्यक्ष हो कि तपाईँ निर्माणकर्ता हो, मैले बुझिनँ। कुरा सुन्नुहोस् एकछिन, सुन्नु राम्रो छ। हामीले यो काम किन गरेको?
हामीले किन जाँचेको? किन जाँचेको भन्दा तपाईँलाई सुरक्षित गरेर जाँचेको। यहाँ कोही पर्नेवाला छैन, हामीभन्दा माथि थुप्रै छन्। तपाईँको मुखले सबै कुरा भन्ने कानुन छ। यहाँ हामीभन्दा माथि त अति 7-8 जना मान्छे छ। सबभन्दा पहिला बाँधेर गयो भने त्यो इन्जिनियर ओभरसरलाई लान्छ, मुद्दा पऱ्यो भने। त्यसपछि लान्छ तपाईँ उपभोक्ता समितिको मान्छे, त्यसपछि लान्छ मलाई, अरूलाई लाँदैन। अनि नारायण सरलाई लान्छ, चेक गरेर चेक काट्ने। वडा अध्यक्षजीलाई पनि लाँदैन, उहाँलाई पनि लाँदैन। किन यसको कानुन पनि पुनः किन लाँदैन भने तपाईँ वडा के अरे उपभोक्ता समितिको मान्छे, म बनाउँछु, यो अनुसार म बनाउँछु भनेर सही गरेर लाने। ओभरसियरले चाहिँ इन्जिनियरले यो अनुसार गराउँछन् भनेर रिपोर्ट दिने, अनि म चाहिँ त्यो अनुगमन समितिको संयोजक हुने भनेर ला काम ठिक छ, अब पैसा के हुन्छ भनेर सही गर्ने मान्छे म, अनि सही चेक काट्ने उहाँ, यति चारजना फेला पर्छ गइहाल्छ। अनि त्यो भएपछि कानुनमा के छ? अहिले तपाईँले भन्नुभयो नि 10 लाख रुपियाँ दिँदाखेरि कति बाटो बनियो, कति मोटो बनियो, कस्तो छड राख्ने हो, त्यो त हेर्न पऱ्यो आफू जाने भएपछि। त्यो तपाईँ जान गरेर जोगाइदिएको हामीले। अनि छेउमा जानु, छेउमा त मोटो बनाइदिनु भयो नि, जहाँनिर गाल्टो देखिन्छ त्यही कोप्ने हो, जहाँनिर पातलो छ त्यही भङ पर्छ नि। हामीले त्यो गरिएन, उसले पनि त्यही गर्छ। जहाँनिर पातलो छ त्यहीँनिर जाँच्ने हो। उसले त हामीभन्दा माथिको जाँच हो। अख्तियारको पुलमा अख्तियार आयो अस्ति उजुर परेर, यो 5 नम्बरकै त्यो यो पुलकै हो, केयरलेसमा होइन, यो के यहाँको यो त्यहाँ शुक्रबार हामीले बनाएको पुलमा अख्तियारमा उजुर पऱ्यो, कमजोर पुल बनायो भनेर जाँच्न आयो, उहाँले प्राविधिक मान्छेहरू आयो। त्यो 20 चाहिने ठाउँ 35 निक्लियो। त्यहाँ गुणस्तरको थियो, हालेको थिएँ राम्रोसँग सिमेन्ट हालेको थिएँ, चढ हालेको थिएँ, गिटी हालेको थिएँ, बालु हालेको थिएँ, परेन। अनि तपाईँ कहाँ आउँछ, तपाईँकै घर वरिपरि पनि हुन्छन् मान्छेहरू, त्यो काम कस्तो बनाएको छ, गुणस्तरको छ कि छैन भनेर त्यहाँ भनेर जहाँ हान्ने हुन्छ। अनि जाँदाखेरि छैन भने पहिलो सामान तपाईँलाई। त्यसो भएर हामीले बचाइदिने, उपभोक्ता समितिलाई बचाइदिनु पऱ्यो, हामी इन्जिनियरलाई बचाइदिनु पऱ्यो, चेक काट्नेलाई बचाइदिनु पऱ्यो, हामी बच्न पऱ्यो। त्यस कारण त्यसको टेस्ट गर्नु पऱ्यो भनेर टेस्ट गरेको। त्यो टेस्ट गर्दाखेरि पैसा लिएको, प्रयोगशालाको मान्छेले पैसा लिएको, त्यो पैसा पनि उपभोक्ताको धेरै गयो भनेर हामीले यो साल चाहिँ त्यो जाँच्ने मेसिन पनि गाउँपालिकाले किन्ने भनेर निर्णय गरेका छौँ। अब मेसिन आयो भने अर्को सालदेखि योजना बनाउँदाखेरि टेस्ट गर्दा पैसा लाग्दैन। तर अर्को चाहिँ एउटा मेसिन ल्याएको छ, त्यो 2 लाख छ, सानो एक अर्को हिरा कता हो हिरा, अस्ति त्यो एउटा सानो ढलान थियो, त्यो मेसिनले टेस्ट गरेको त्यो आएन। त्यहाँ सिमेन्टको मात्रा नि कमजोर देखियो, गिटीको मात्रा पनि कमजोर देखियो। मेसिनले निकाल्छ, बोल्नै पर्दैन, टेस्ट गरेपछि निकालिहाल्यो। निकालेपछि त त्यहाँ यताउति भन्ने पनि छैन, मान्छेले भनेर हुन्न, मेसिनले गरेको काम छ। अनि उहाँलाई भने मैले, मेसिनले यस्तो निकाल्यो, तपाईँहरू कमजोर भए भनेपछि उहाँले आफैले भन्नुभयो, ढलान गरेको बेलामा ठुलो पानी आएको थियो है, त्यो पानी आएको कारणले हाम्रो गल्ती भयो भन्ने कुरा पनि भयो। र हाम्रो काम गराइ के छ, त्यसलाई बढी चाहिँ आउनको लागि सिमेन्ट 1-4 भनेको छ, 1-4 हाल्नुपर्छ। हे सरकारी बाटो हो, यो त ढलान हो, 1-6 हाल्ने भन्यो, 1-6 हाल्ने। अनि म्यान मिक्स हुन्न भनेको छ, मेसिनले फेट्न पर्छ सिमेन्टी भनेको छ। 1 घन्टाभन्दा बढी सिमेन्ट चाहिँ बालुवा र उसमा मिसायो भने त्यो काम लाग्दैन भनेको छ। उतिखेरै त्यो मिक्सरमा मिसाउने, सिमेन्ट पनि त्यही हाल्ने, बालुवा हालेर घोलेर लहर हालिहाल्ने। हाम्रो बिहान मुछ्यो, बेलुकासम्म त्यही लहर हालिरहेछ। अनि गिटीको मात्रा पनि मिलाएको छैन, अर्को चाहिँ भाइब्रेसन त छँदै छैन, लौराले घोचेको छ काठ काठ, अनि काँडे आउँछ, गर्न परेको कुरो केही नगरेपछि काँडे आउँछ। अनि त्यही उहाँ त्यो अर्को फुलबारीको टेस्ट गरेको प्रकाश अध्यक्ष थियो त्यो समितिको, ल प्रकाश आफै हान्ने हेर्ने यो भनेपछि हो सर स्वीकारे ल घटाइदिनुहोस्, कति घटाइदिने हो।
घटाउने भनेर साह्रै कमजोरी होला नि, घटाउनु मिल्दैन फेरि, कमसेकम त्यो मिल्नेसँग त घटाउने हो। त्यसकारण हामीले यो प्राविधिक कुरामा कुनै कम्प्रोमाइज हुँदैन। तपाईँहरू चाहे जतिसुकै भन्नुहोस्, जतिसुकै जान्ने भन्नुहोस्, आफ्नो नियम लागु हुँदैन, त्यहाँ प्राविधिक कुरो लागु हुन्छ। टेस्ट गर्छौँ, त्यो कमजोर भयो भने त्यसको कमजोरै चाहिँ प्रमाणित गरेपछि हामी सुरक्षित हुने हो। हामी सुरक्षित हुनलाई गरेको काम हो। मैले त्यही कुरा खास गरेर तपाईँहरूलाई बुझाएँ। दुइटै मैले गएर हेरेको छु, त्यो 2 लाख पनि हेरेको, माथि पनि हेरेको। हामी नहेरिकन, त्यहाँ चेक नगरिकन, जाँच नगरी तपाईँसँग भेट्न आउन सक्छ, त्यहाँ गुणस्तर चेक नगरिकन हामी पैसा दिँदैन। त्यस कारण तपाईँको त्यो बाटो मैले 2 लाख पनि हेरेको, अर्को पनि हेरेको, मैले त्यति नै भनेँ। कुनै पनि अब त्यो चाहिँ टेस्ट नगरिकन, गुणस्तर कायम नगरिकन मिल्दैन। मैले यति नै भने तपाईँको यो बाटोमा जोडेको त पहिलाको उसमा बाटोमा नि जोडेँ मैले।
2 लाखको हिसाबमा त्यो रिसियो 10 लाख मिलेन भन्नु खोजेको।
ठिक छ, त्यो प्राविधिक कुरा हो है। त्यसो भए टेकबहादुर दाइलाई मैले के भने भने यो मोटर मार्गको ठुलो दोस्रो प्याकेजको हेताडी आउला, सानो पनि सानो सानो काम पनि हामीले चाहिँ उतापट्टि अलिअलि भएको छ, यतापट्टि अलिअलि छ, यसलाई हामीले लबिङ गर्नुपर्छ। यो सङ्घ र प्रदेशको समपूरक योजना हो। 3टा स्थानीय तह जोड्ने, ग्यास, हिमाल र हाम्रो व्यक्ति जोड्ने भएको हुनाले त्यसरी पैसा पारेको। अब अर्को चाहिँ विष्णु भक्त खनालजीले धेरै राम्रो कुरा गर्नुभएको छ। उहाँ धेरै देश डुले हुनाले धेरै देशहरूको चाहिँ यहाँ अनुभवहरू हामीलाई जानकारी गराउनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। इन्डिया आर्मीमा जागिर खानुभयो, इन्डियामा धेरै सिक्नुभयो, बुझ्नुभयो, त्यसपछि भारततिर जानुभयो, सिक्नुभयो, यहाँ आएर पनि उद्योग व्यवसाय गर्नुभएको छ होइन, त्यसको लागि धन्यवाद छ। हाम्रो नेपालको नीतिगत निर्णयहरू थुप्रै गल्ती होलान्, त्यसको आफ्नो ठाउँबाट जहाँ जहाँ जिम्मेवारी लिने हो त्यो त्यो मान्छेले लिनुपर्ने हुन्छ। यहाँको शिक्षा नीति गलत छ, यहाँको अरू नीति गलत छ भने त्यही गर्दा जहाँसम्म म्याग्दीको कुरा छ, हामीले म्याग्दीको मैले पटक पटक पनि भनिरहेको छु, म्याग्दीको शैक्षिक अवस्था कमजोर छ। प्लस टूको जिपिए हेर्दाखेरि उहाँले अलिक बढाएरै भन्नुभएको छ, अझै त्योभन्दा बढी कमजोर छ, टेन्टेटिभमा 2.6 जति छ। मैले के भने भने यसो कमजोर हुनुको कारण के? हाम्रो पनि कारण छ नि, माथिको मात्रै छैन, हाम्रो कारण के के छ हामीले पत्ता लगाउनु। त्यो पत्ता लगाएको मध्ये एउटा कारण मैले बुझेको, हामीले बुझेको के भने उही मास्टरले पढाउने, उही मास्टरले क्वेसन निकाल्ने, उही मास्टरले कापी जाँच्ने, उही मास्टरले रिजल्ट निकाल्ने। मिल्यो त कुरो। पढाउनेले क्वेसन निकाल्न नपाए, क्वेसन निकाल्नेले जाँच्न नपाए, त्यो राम्रो आउँछ रिपोर्ट। अहिले हामीले एउटा 8 कक्षाको त्यो गऱ्यौँ, सरहरूले धेरै डिफेन्स गर्नु हुँदै हुँदै यो गर्ने भनेपछि टेन्टेटिभ त्यही रिपोर्ट आएको छ, यहाँ सिकै आयो 8। त्यसकारण अब म्याग्दे गाउँपालिकाले त्यो गर्नु दिँदैन। पढाउनेले त्यो जुनले पढाउँछ त्यसले क्वेसन निकाल्न पाउँदैन, जसले क्वेसन निकाल्छ त्यसले कापी जाँच्न पाउँदैन। एउटा परीक्षा प्रणालीमा सुधार भन्छ क्या है, परीक्षा प्रणाली सुधार गर्नुपर्ने छ त, हामी त्यता लागिरहेको छौँ। दोस्रो, अहिले केन्द्रीय पाठ्यक्रम त केन्द्रले बनाउने हो, हामीले स्थानीय पाठ्यक्रम पनि हामीले बनाउँदैछौँ। अहिले 3 देखि 5 सम्म लागु हुँदैछ, हामी त्यो 10 सम्म निरन्तर जान्छ। स्थानीय पाठ्यक्रममा हामीले अघि भने जस्तै व्यवहारिक खेती प्रणालीका कुरा, व्यवहारिक नीति नैतिकताका कुरा, व्यवहारिक सामुदायिक कुराहरू ती पनि हाल्न पर्ने हो। हामीले चाहिँ घरमा बाबुआमासँग कसरी बोल्ने, घरायतमा कसरी सहयोग गर्ने भन्ने कुरा नि हाल्न पर्ने भयो भनेर हामीले त्यो हाम्रो चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गर्दैछौँ। कतिपय कुरा हामीले त्यसमा पनि सुधार गर्ने चाहिँ हामी पक्षमा छौँ। जहाँसम्म यो पानीको फ्याक्ट्री खोल्नु भएको छ, अरू चाहिँ उनीहरूले पनि हाल्नु भएको छ, त्यो ठिकै छ। बाटो चाहिँ बिग्रियो मेरो सब भन्नुभएको छ, किसानले कृषिको चाहिँ बिउहरू बाँड्दाखेरि हामीले थाहा पाइएन भन्ने छ होइन। त्यस्तो कुरा अब त थाहा पाउनुपर्छ होइन, समन्वय हुनु पऱ्यो सबैले। बाटोको हकमा उहाँको चाहिँ मैले एउटा चाहिँ योजना देखाएको छु यहाँ प्रदेशमा। कता जानुभयो होला, हिँड्नु कि हिँड्नुभयो, बिग्रिन्छ कि हिँड्नुभयो कि हिँड्नुभयो?
उहाँको टोलमा लेकबसी टोल, बैकुण्ठे डाँडा, भागरको माथि पानी फ्याक्ट्री र रिसोर्ट जाने बाटो स्तर उन्नति भन्ने छ एउटा प्रदेश सरकारबाट 30 लाख परेको। उहाँकै बाटो हो कि अर्कै बाटो है? यो बाटोलाई पैसा पऱ्यो नि त, सबै कुरा त पर्दैन होला। यो बाटो पैसा पऱ्यो, राम्रो भयो, राम्रो बनाओस् है, सबै कुरो सबै ठाउँ गर्न नसकिने छ। त्यसकारण हामीले चाहिँ समन्वय सजग चाहियो भने अब अफिसहरूमा वडा कार्यालय, गाउँपालिका होइन, त्यसपछि प्रदेश अफिसहरू सबैलाई समन्वय गरेर पनि धेरै ठाउँबाट पनि हामीले गर्न सकिन्छ। उहाँलाई चाहिँ म यति नै आग्रह गर्न चाहेँ, सकारात्मक कुरो सोचकोले अगाडि बढाउनु, नकारात्मकले कहीँ फाइदा पुर्याउँदैन, नकारात्मक कुराले आफ्नो जीवनलाई कहीँ माथि राम्रो ठाउँमा पुर्याउँदैन भन्न चाहेँ। र यति नै भन्ने उहाँलाई सबभन्दा राम्रो कृष्णबहादुर खड्काजीले भन्नुभएको छ, म उहाँकोमा वर्षमा एकचोटि त अनिवार्य त्यहाँ छु, भएछ दुईचोटिसम्म पुग्छु उहाँको घरमा। म अस्ति एक महिना पहिला पनि गएर बसेको छु। उहाँ साँच्चै मिहिनेत गर्नुभएको छ, बाख्रा पाल्नु भएको छ, त्योभन्दा पनि बढी मिहिनेत कृषिमा छ। पोहोर गएको म अचम्मै लाग्यो, पानी थोपो छैन, त्यस्तो घरिघरि फागुनमा केमा चाहिँ पुरै चाहिँ बन्दाएर चाहिँ कुलाउनु भएको छ। अनि मैले के भने भने चाहिँ तपाईँले चाहिँ पाइप चाहिँ अलिअलि चाहिने रहेछ, त्यो पाइपको व्यवस्था गरिदिनु पर्ने रहेछ भनेर पनि आएँ। बाख्रा त्यस्तै राम्रो पाल्नु भएको छ, धेरै मिहिनेत गर्नुभएको छ दुईवटा दाजुभाइलाई। अहिले पनि म गएको थिएँ, अलिकति पाइप व्यवस्थापन गर्नुपर्ने रहेछ उहाँ। त्यसैले तपाईँहरू जस्तै किसानहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ, हेर्नुपर्छ। हामीले जसरी पनि तपाईँहरूको त्यस्तो गरेको मेहनतको चाहिँ त्यो पीडामा चाहिँ मलम लगाउनै पर्छ। त्यसकारण त्यो पाइपको व्यवस्था जुन छ नि त्यो तलपट्टि त्यो पाइपको व्यवस्थापन गर्ने र बाख्राको खोरहरू सुधार गर्ने कुरामा आगामी वर्षमा हाम्रो केही कार्यक्रमहरू छ, त्यसमा तपाईँहरूलाई चाहिँ सहयोग गरौँला भन्ने छ। हाम्रो मेसिनरी औजारहरूमा हामीले तालिम दिन खोजेको, त्यो जसले हामीलाई मेसिन औजारहरू उपलब्ध गराएको छ त्यसले भनेको छ त तपाईँको मान्छे पठाइदिनुहोस्, म 15 दिन चाहिँ निःशुल्क यहाँ मेरो कम्पनीमा राखेर तालिम प्राप्त बनाएर पठाइदिन्छु भन्छ। मान्छे पाइँदैन। हामीले नि भनेको छ इमान्दार मान्छे आउन पर्यो, 50-60 हजार 1 लाखसम्म गाउँपालिकालाई सम्झौता गर्ने, त्यहाँ गएर तालिम लिने एक महिना डेढ महिनाको, गाउँपालिकामा आएर चाहिँ एक ठाउँमा बस्ने, अलिअलि त्यो 1 लाखको खेलो फड्को हालिदिएको भनेको ती नटबल्टो सटबल्टो किनेर त्यो थाप्ने, अनि बिग्रिएको ट्र्याक्टर त्यहाँ लान्छ, उसले बनाइदिने, बनाएको ज्याला लिने भनेको हो। सूचना नै निकाल्ने मान्छे आउँदैन। पऱ्यो किसानलाई के भने एउटा नटबल्टो नारायणघाटमा 50 रुपियाँ पाइने नटबल्टो पोखरा 350 ठोक्दा छ। यति किसानलाई पीडा पनि छ। तर हामीले आउनुहोस् न, कोही प्राविधिक कुरा सिक्न आउनुहोस्, लिएर गएर त्यहाँ तालिम दिने, तालिम हामीले पढ्ला भनेकै छ, हामीले पैसा पनि दिउँला अझै। त्यो पसल थाप्यो भने त्यसलाई अलिअलि खेलो हालिदिउँला पनि त्यो भनेको छ। त्यस्तो कोही हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ। किन थुप्रै इक्विपमेन्टहरू चाहिँ तपाईँको अहिले हामीसँग सम्पर्क गर्न आएको थियो गाउँपालिकामा, त्यहाँ तपाईँको प्राविधिक त्यहाँ बाटो साटो लाने कुरामा भन्नु पर्थ्यो भनेपछि अब त्यो पुल जोखिम भएको हुनाले मान्छे यातायात गर्न पनि आएको हुनाले त्यो पुललाई पनि टेन्डर गरिदिनु चाँडै कहाँ हो होइन, बरु तलको एक साल रोक्न मिल्छ भने तलको एउटा रोकेर भने यता गराइदिउँ भनेर हामी सल्लाह गरौँला है। पुल जोखिमै भएर ओहोरपार गर्न थाल्यो भने त्यहाँ हाइड्रोका हाकिमहरूलाई भेटेर अब अस्ति एउटा ठुलै मिटिङ थियो, त्योभन्दा पहिले त्यो कुरो थाहा पाउनु भयो, त्यही बेला सबै कुरो भन्न पाइन्थ्यो। अब यो अलिक पछि भयो, अब यो पनि नियमित हुन त सबै हुन्छ, तर अहिले यही वर्ष चाहिँ त्यहाँ समस्या पर्ला जस्तो भइगयो हुनाले हामी यो कुरा तपाईँहरू कुरा चाहिँ उहाँलाई राखौँ। लेखपेशी मिरा थापाजीले, लेखपेशीको अध्यक्षजीले भन्नुभएको छ, फोहोर मैलाको कार्यक्रम मैले अघि नै भनिसकेँ टेकबहादुर भन्दाखेरि बसाइ सराइको त त्यो अब एउटा कानुनमै त्यही लेखेको छ होइन, जहाँ बस्ने हो त्यहाँको लाल पूर्जा, त्यहाँ बसेको घरको हुन्छ भन्ने छ। अब त्यही भएको हुनाले चाहिँ अब त्यो खोजेको कुराहरू हो। अब उच्च हिमाली टोलको कृष्णबहादुर गुरुङले भन्नुभयो त्यो बाटो असाध्यै जोखिम, हामीले त्यहाँ जाँदा पनि त्यो माथि गएपछि अलिक गेग्रिनु परेको, अलिक उकालो, जति खर्च गरे पनि त्यहाँ बगाएको बगाइन्छ। अब त्यो बाटोले माथि त्यस्तो गरे तल पुल हालेको बगायो, जिपिआर गरेको 6 करोडको आएको छ म्याग्दे खोलामा। अहिले के म्याग्दे गाउँपालिकाको सबैभन्दा अहिले मनमा चित्त दुखेर पीडा हुने ठाउँ चाहिँ त्यही भाग। अहिले बच्चाहरू वारी पढ्न आउन नसकेर स्कुलै आएको छैन, यस्तो पीडा भएको छ। अब त्यो मोटरेबल पुल त म्याग्दे खोलामा चाहिँ 7 करोडको निक्लिएको छ, तल अलि पछिल्लो बाटो चाहिँ झन् महँगो भन्ने भयो पुल हाम्रो पुतामा छैन। अब हामीले पुतामा गर्न सकिने भनेको सानो ट्रसवाला पुल 15-20 लाख भयो भने त्यो केटाकेटी त पढ्न आउनु त बनाइदिनु पऱ्यो नि बिचरा, के गर्न सकिन्छ त्यहाँ भनेर त्यसको खोजी पनि गर्दैछौँ हामीले। अर्को माथि चाहिँ त्यो ढुङ्गाको बेग्रेन चाहिँ त्यो बसिरहन्छ, बडा माथिबाट आउने चाहिँ बाटो छ, उकालो पनि छ, त्यो उकालोमा चाहिँ जति खर्च गर्यो त्यही बगाएकै छ। अब त्यसलाई के गर्ने अलि राम्रो चाहिँ गर्ने हो कि भनेर अहिले प्रदेशबाट 15 लाख रुपियाँ पैसा पनि परेको छ त्यो बाटोलाई। र गाउँपालिकाले नै हामीले के गर्न सकिन्छ त्यसलाई अलिकति विचार गर्नुपर्ने ठाउँ परेको छ। माथि गएपछि फेरि बाटो राम्रो छ, फेरि फराकिलो त्यो मोड कटेपछि फेरि ठिक छ, त्यो मोडै माथि चाहिँ मोडमा पुर्याउँदैछ, घुम्तीसँग नपुर्याउँदा चाहिँ त्यहाँ जोखिमै छ। त्यसको लागि त्यो बाटोलाई हामीले के गर्न सकिन्छ, गाउँपालिकामा अस्ति पनि छलफल भइरहेछ। त्यो पुल त्यो बच्चा बच्चीहरू पढ्न आउनु नसकेको के गरी ल्याउन सकिएला, त्यहाँ पार कसरी गर्न सकिएला र त्यो बेगर भएको ठाउँ कसरी गराउन सकिएला भन्ने हामीले छलफलमा गरिरहेछौँ। हाम्रो चाहिँ क्षमताले चाहिँ भ्याएसम्म हामीले त्यसलाई गर्ने चाहिँ प्रतिबद्धता पनि चाहन्छौँ। अन्त्यमा यो सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, कुनै कुनै नीतिगत सुझावहरू छ।